भनेको थिएँ मैले चाहिँ आज हजुरहरूलाई बिग सरप्राइज चाहिँ यो ल गेस गर।
Hello everyone, welcome back to my channel new day new vlog को साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ आइसकेँ बिमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। अनि बाहिर टाइटल आज के भनेर हजुरहरू मेरो टाइटल या थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ चिजाको बर्थडे अनि आफ्टर अ लङ टाइम पछि वान विक होइन 2 विक 15 दिनपछि चाहिँ मैले आज भ्लग लिएर आएको छु साथीहरू। आमामा बिहान बिहानै स्टार्ट गरिरहेको छु। अनि मेरो भ्लग चाहिँ आजभोलि खासै आएको छैन अनि त्यस्तै त्यस्तै भइरहेछ। सो त्यही भएर मैले भ्लगहरू पनि ल्याउन पाएको छैन साथीहरू। मैले चाहिँ आज चिजाको बर्थडेको दिन यसो थोरै भए पनि भ्लग बनाउनु पर्यो भनेर मैले चाहिँ आज बिहान बिहानै स्टार्ट गरेको छु। अनि चिजालाई जन्मदिनको धेरै धेरै भन्दा धेरै शुभकामना दिन चाहन्छु। सधैँ हाँसिरहनु, खुसी रहनु, त्यही हो। अरूले भनेको कुराहरू चाहिँ छिटो विश्वास नगर्नु अनि धेरै आफ्नो कुराहरू अरूलाई सेयर नगर्नु भन्न चाहन्छु। तिमीलाई चाहिँ यही नै जन्मदिनको शुभकामना दिन चाहन्छु। अहिले भेटेपछि त अवश्य दिइ नै हालिन्छ साथीहरू। अनि यहाँ यही भिडियो मार्फत पनि मैले बर्थडे विस गर्न चाहे चिजालाई। त्यस्तो स्पेसल तरिकाले मलाई बर्थडे विस गर्न त आउँदैन, त्यही पनि फेरि पनि once again many many happy return of the day, happy birthday, God bless you. तिमीहरूलाई जे जस्तो दुःख परे पनि बिमला दिदी चाहिँ सधैँ साथमा हुनेछ। यो कुरा चाहिँ हजुर तिमीहरूले कहिले पनि नभुल्नु। अब तिमीलाई, शान्तिलाई, बिनालाई, जसलाई पर्दा पनि म चाहिँ तिमीहरूको पछि चाहिँ जहिले पनि साथमा चाहिँ हुनेछु भन्दै मैले पनि फेरि पनि तीनचोटि मैले जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। हाँसी खुसी रहनु, स्वस्थ रहनु, इन्जोय गर्नु आजको दिनलाई। आज तिम्रो दिन हो, सो एकदम इन्जोय गर्नुपर्छ आज चाहिँ। त्यति नै हो, योभन्दा चाहिँ अरू मलाई केही भन्न आउँदैन साथीहरू। अनि साथीहरू अब चिजा चाहिँ अहिले कति बजीतिर आउँछन्, बाबुको स्कुल छ नि त, सो त्यही भएर। अनि हामी चाहिँ आज सायद हाम्रो लोकेसनहरू हामीले हेर्दै थियौँ बर्थडेको लागि, कहाँ मनाउने के गर्ने भनेर। तर त्यस्तो उसहरू चाहिँ त्यो भने जस्तो ठाउँहरू पाएको छैनौँ। त्यही ठाउँ त छ कि, तर हामीलाई चाहिँ फोटोहरू यस्तो यस्तो चाहिन्छ। अनि मान्छेहरूलाई अब बोलाएको मान्छेहरूलाई जान पनि नजिक हुनु पर्यो नि त, सबैको साधनहरू पनि छैन। सो त्यही भएर हामी चाहिँ कहाँ जान्छौँ भनेर चाहिँ हजुरहरूलाई सायद हामी पोहोर मनाएकै ठाउँमा नरभीममा जान्छौँ होला। सजिलो, सबैलाई सजिलो, बेस्ट, एकै ठाउँ एकदम नजिक पनि छ, मान्छे आउनेहरूलाई पनि त्यहाँ आउन पनि नजिक छ नि त। सो त्यही भएर हामी त्यही नै जान्छौँ होला साथीहरू। कहाँ त्यही पनि हेरौँ के हुन्छ, कहाँ जान्छौँ भनेर चाहिँ हामी अहिले नै देखाउँछौँ। म चाहिँ भर्खरै अब उठेर भ्लगहरू पनि स्टार्ट गरेको अहिले। अब चाहिँ म के गर्छु हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। सो साथीहरू अहिले चाहिँ हामी चिजाको बर्थडेको लागि सपिङ गर्न आएको छौँ। मैले अघि नै त भन्न नि बिर्सेछु। अहिले चाहिँ चिजा पनि आइसकेँ। Happy birthday to you. मेरो हो, अर्को पनि छ। यस्तो राम्रो छ यो स्यान्डल हेर्नु। मैले यो पसलको प्रचार यति गर्छु साथीहरू होइन, हजुरहरूलाई हामीले जे चिजहरू स्यान्डलदेखि जुत्तादेखि लिएर सब चिजहरू चप्पल यही पसलबाट लैरहेको हुन्छ नि त। यो क्यानभर्स हो नि दाइ, कन्भर्सबाट टु कस्तो दामी दामी हुन्छ कि स्यान्डलहरू। पोहोरको टिजमा पनि सब हामीले यहीँबाट लथ्यौँ।
मलाई कस्तो ओरिजिनल सुज लाउन मन लाग्छ।
अनि यो सुज, यो स्यान्डल हेर्नु न, चिजालाई बिचरा
यहाँ त पाइन्न होला है, ओरिजिनल त पाइन्न होला।
चिजाले चाहिँ कहिले लगाएको छैन नि त यो हिलवाले, तर उसमा वान पिसमा बडीगनमा चाहिँ यस्तै लाउनुपर्छ। सो त्यही भएर यही लिग लिग भनेर यही लेखेको छु जबरजस्ती। हेर्नु होला अहिले कस्तो देखिन्छ, हजुरहरूलाई पुरा आउटफिट देखाउँछौँ आज हाम्रो बर्थडेको कस्तो हुन्छ। बर्थडे गर्ल उता छन्। सो let's see guys, हेर्दै गर्नु होला। अब चाहिँ हामी सिधै घर गएर भेट्छौँ हजुरहरूसँग। साथीहरू मेरो हालत यस्तो भएछ कि अब चाहिँ हामी रेडी हुनुपर्छ। अनि चिजालाई चाहिँ बर्थडे नमनाउने जस्तो कुरा गरेको थियो। अनि उसको साथीहरू सँगै पढ्दाको साथीहरू विदेश बाहिर छ नि त, आउट अफ कन्ट्री छ नि त। अनि तिनीहरूले चाहिँ बर्थडे मनाउने जस्तै सबै प्लानिङ गरेर हामीले चाहिँ उसलाई जबरजस्ती मनाऊँ मनाऊँ भनेर बर्थडे मनाएको छौँ। अनि उसलाई बिग सरप्राइज पनि छ कि साथीहरू, सबै मिलेर हामी चाहिँ सबै शान्ति म सबैजना उसको साथीहरू सबैजना मिलेर हामी चाहिँ एउटा सरप्राइज दिँदैछौँ। त्यो कसैलाई थाहा छैन साथीहरू, सिर्फ मलाई मात्रै थाहा छ।
अरू अरू जो जसलाई छ हामीले चाहिँ केही भनेको छैन। अनि त्यो चाहिँ मैले हजुरहरूलाई एकैचोटि देखाउँछु त्यो सरप्राइज चाहिँ के होला त, त्यस्तो खतरा सरप्राइज। अनि चिजा चाहिँ अहिले पार्लरमै मेकअप गर्ने भनेर ऊ चाहिँ पार्लर गएको छ, म चाहिँ आफै घरमै मेकअप गर्छु। किनभने अब चिजा गइसक्यो, म पनि अब रेडी हुन्छु। कस्तो देखिन्छ कपडा पनि मलाई खासै मन परिरहेको छैन। Let's see guys, हेर्दै गर्नु होला। अहिले चिजालाई एकैचोटि देखाउँछु। अब चाहिँ चिजालाई सिधै रेडी भएपछि नै देखाउँछु चिजालाई चाहिँ। म चाहिँ अहिले अब यहाँ घरमा आएँ, चिजालाई पार्लर छोडेर म चाहिँ यहाँ घरमा चिजाले मलाई भर्खर छोड्न आएर चिजा चाहिँ पार्लर गएको छन्। म चाहिँ अब घरमै रेडी हुन्छ। अनि शान्ति पनि आउँछन्, सुजा दिदी पनि आउनुहुन्छ। हामी सब मिलेर चिजालाई एउटा खतरा सरप्राइज छ साथीहरू, एकदम एक्साइटेड छु म चाहिँ त्यसको लागि चाहिँ, बिग सरप्राइजको लागि चाहिँ। सो let's see guys, हेर्दै गर्नु होला के कस्तो हुन्छ चिजाको बर्थडे कस्तो हुन्छ। अघि दिउँसोभरि डुल्दा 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 भर्खर घर आएछौँ, 4 बजिसक्यो। अब चाहिँ रेडी हुनु पऱ्यो नि त, अनि छिटै गर्ने, अब राति किन गर्ने भनेर। अब त्यही पनि अब 4, 5, 6 त बज्छ जो यताउति गर्दा। ओके let's see guys, हेर्दै गर्नु होला साथीहरू। सो साथीहरू म चाहिँ रेडी भएर बसिसकेँ। अनि दिदी पनि यता रेडी हुँदै हुनुहुन्छ, भाउजू उता रेडी भइसक्नुभयो। अनि साथीहरू मेरो ड्रेसअप खै के भयो गयो, अनि लास्टमा मैले चाहिँ यो कपडा लगाएँ साथीहरू। अब चाहिँ हामी यहाँ रेडी भइसक्यौँ। अनि चिजा पनि उता पार्लरमा रेडी हुन गएको छ नि त, चिजा पनि अब आउँछन्। रात पनि परिसक्यो साथीहरू, रात पऱ्यो भन्नाले 6:30 चाहिँ भइसक्यो, अब 7 पनि बज्न लागिसक्यो। अब 6 बजे भनेको ढिलो भइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँ घरबाट। म चाहिँ हजुरहरूलाई अब हिँड्ने बेलामा देखाउँछु। अब चिजा चाहिँ मैले चिजालाई चाहिँ यहीँ बोलाएको छु। अनि मैले अघि नै भनिसकेको थिएँ हजुरहरूलाई चिजाको फाइनल लुक्स मैले देखाउँछु भनेर सायद। अनि चिजाले पनि मेरो लागि उहाँ चाहिँ भ्लग बनाइदिएको छन् होला। सो त्यो भ्लग पनि मैले एड गर्छु बिचमा, कस्तो बनाइदिएन कि बनाइदिएनन् थाहा छैन, तर बनाएन जस्तो लागेछ के अरे। अनि यता छन् हाम्रो शान्ति दिदी, हेलो।
यता छु म, खै लाइट
यिनीहरू त फर्स्ट टाइम होला चिजाको बर्थडेमा त होइन। हामी लाइट नबाले पनि राम्रै नै छौँ हो, लाइट नबाल न कस्तो हो र, बरु लाइट नबाल्दै राम्रो छ भन हामी साथीहरू।
मेकअप त चल्काउनु पऱ्यो नि। अब त लिपस्टिकले नसकेको लाग्छ साथीहरू, त्यही भएर लिपस्टिक नै पुछ्ने।
सो अब चाहिँ हामी चिजा आइसी देखाउँछौँ साथीहरू। मैले चाहिँ ए भगवान् हाम्रो यो ड्रेस दिदी आएको अन्त चिजाको बर्थडेमा जान रेडी भएछौँ हामी चाहिँ।
आउट अफ the day. कस्तो बाल बानेको कस्तो देखेको मलाई, कस्तो आएर
हामी चाहिँ यस्तो भएर बसेको छौँ साथीहरू। चिजा बर्थडे गर्लै कहाँ हराए थाहा छैन साथीहरू। बर्थडे गर्ल त डेटिङ गए जस्तो छ हेर्नु।
अहिले आयुषले डेटिङ भनेर राखेको छ, ओ हो भन्ला नि।
आइसलाई भेट्न उहाँ गोरखपुर पुगे जस्तो छ। सो हामी चाहिँ अब यहाँ घरबाट चाहिँ हामी निस्किन लागेको, चिजा चाहिँ आउँदैछन्।
यति बालले नि सोठा भइदिन्छ।
अब चिजा आउने बित्तिकै हामी जान्छौँ। दिदी हेलो भनिदिनु एकचोटि, चिजालाई ह्याप्पी बर्थडे भनिदिनु त
ह्याप्पी बर्थडे चिजा बहिनी, सधैँ खुसी रहनु।
ल।
ह्याप्पी बर्थडे चिजा पागल। त्यस्तो चाहिँ नभन आजको दिन नराज।
सो साथीहरू हामी चाहिँ यहाँबाट अब रेडी भएर अब चिजा पनि आउँदैछन्। चिजालाई म देखाउँछु हजुरहरूलाई एकदम फाइनल लुक बर्थडे गर्लको। अनि के भनेर चाहिँ अहिले भन्छौँ, आज चाहिँ हाम्रो एकदम बिग सरप्राइज छ।
टिकटक गराउँछु
हामी सब यहाँ जो जो छ जो जो हुनुहुन्छ, अनि चिजाको साथी विदेशबाट सँगै पढेको साथीहरू हुनुहुन्छ। चिजाको लागि चाहिँ एकदम ठुलो बिग सरप्राइज छ, उसलाई पनि केही थाहा छैन। त्यो चाहिँ सिधै हामीले वहीँ गएर दिन्छौँ साथीहरू। Let's see, हेर्दै गर्नु होला कस्तो बिग सरप्राइज हो त नि। म आफै एक्साइटेड छु साथीहरू त्यो हेर्नको लागि। अनि उहाँको साथी, उहाँ चिजाको स्कुल पढ्दाको साथीहरूलाई धेरै धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यत्रो ठुलो हामीसँग मिलेर सरप्राइजहरू के अरे त्यही हो।
हाँस्छु ल। क्रिएट गर्नुभयो।
ल let's see guys, हेर्दै गर्नु होला। बर्थडे गर्ल यही हो, मेकअप गरेर आइछिनु। त्यो चस्माले उस देखिन्छ सबै, त्यो ऊ के सेप बसिसक्यो सबै।
होइन एकछिन हो कि
यता भाउजू हुनुहुन्छ खै त। अब हामी चाहिँ अहिले यहाँ तिनजना भएर यता बर्थडे गर्लले चलाएर दिदी र म, अनि शान्ति चाहिँ उता भेनासँग गइसक्यो। अनि यता कविताले चाहिँ भाउजूलाई लिएर आएको छन् साथीहरू। दिदी यता हुनुहुन्छ। हाम्रो मेकअप कस्तो देख्यो होला है यहाँ त। सो let's see guys, हेर्दै गर्नु होला। अब चाहिँ म भेट्छु एकछिनमा। अन्त पाइन्छ होला नि होइन। यो बुकेको ए यस्तो भयो, यो चाहिँ यस्तो भयो साथीहरू। मैले भनेको थिएँ नि सरप्राइज भनेर, कस्तो झन् यो सरप्राइज हो साथीहरू। एउटा चाहिँ चिजालाई चाहिँ अझै पनि देखाएको छैनौँ। यो चाहिँ कसरी बस्ने अब कविताहरूलाई दिन पर्दो रहेछ। छ्या झ्याउनु भयो साथी, यो दुइटा हो। Let's see guys, अब चाहिँ म उतै गएर भेट्छु ल हजुरहरूसँग। ल हुन्छ दिदी, समात्नु, यो पनि समात्नु, अब देखिहाल्छन् कि। अरे साँच्ची मैले यिनको फाइनल लुक चाहिँ यही हो। पर्दा त कस्तो देखेछ पार्लरमा गएर मेकअप गरेपछि यतिको देखिने भयो नि। यता हुनुहुन्छ मिस शान्ति। वाओ कस्तो राम्रो। हामी त घरै सुधा दिदी। यता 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 हेर त। आ ल ह्याप्पी बर्थडे टु you. तिमीहरू हुँदैन आउने ल त होइन कि सदा तिमीहरू हुँदैन। यो चाहिँ फाइनल लुक यही हो साथीहरू। आजको हाम्रो के अरे आजको हाम्रो आउटफिट यही हो। शान्ति आउन सुधा दिदी। हामी चाहिँ यता छौँ। सो अब चाहिँ हजुरहरूलाई हामीले यहाँ गाना पनि बजिरहेको छ साथीहरू। अब चाहिँ हामीलाई एकैछिन अहिले एकछिन यहाँ केक कट गर्दाखेरि देखाउँछौँ ल। Let's see, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ यहाँ छौँ। ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे चिजा।
हामी चाहिँ यहाँ छौँ साथीहरू। यता बरु गोरो आहा हेर न फोटो खिच्दैछन् उता चाहिँ नन्द ए के अरे उसहरूसँग। उता दिदीहरू चाहिँ भित्र हुनुहुन्छ आज। दिदीहरू चाहिँ
हजुर को हो?
भाउजू
ए म त शान्ति भन्नु।
शान्तिलाई यता देखाउँदा उता ब्लर देखाएको छ, यता देखाएको छ। दिदी हेलो दिदी हाई भन्नु त। साथीहरू चिजा केक चाहिँ यही हो, प्रिन्सेस ट्रिटमेन्ट पाइरहेछन् चिजाले केक। साथीहरू चिजा चाहिँ यहाँ छन्। ल यो ओ सरी सरी ल भेनाजु भिडियो गरिदिनुहुन्छ कस्तो?
चिप्मा गरेको
यहाँ चाहिँ बर्थडेको लागि रेडी हुँदैछ साथीहरू। यता छन्, यता हुनुहुन्छ म्याडम। लाइटर पनि लिएर आइदिनु भन्नु न ल। अघि अहिले काट्दाखेरि गर्दा हो त्यसरी अलि माथि हो यसरी हो यसरी।
आऊ ल ह्याप्पी टु you भन्नु ल।
कस्तो आएको हामी राम्रो आहा।
होइन उता
साथीहरू बर्थडे मनाउँछ, केक काट्दैछौँ हामी चाहिँ अब।
ल ह्याप्पी टु you भन्ने है त।
आउनु आउनु, क्यामराम्यानलाई कुरेको कि कहाँ जानु भएछ र? बहुत राम्रो देखिन्छ क्या दाइ।
एक फोकस हानिरहेको छु कि
हेर न
शोभा दिदी
मान्छे नराम्रो आयो फोटो राम्रो आउनु पर्यो। भाइ
धेरै घुमाउनु पर्दैन ल।
रेडी
रोकिन एकछिन फेरि अर्को गराइदिने हो।
ल
ल जानु हजुरहरू, म बनाउँछु भिडियो। जानु भएन दिदी, जानु। अबे बल्ल 2 मिनटको भयो। ए म त
धेरै
खुलाइदियो तिमीले,
शोभा आउन, शोभा आउन।
मागेछ हात आ गर्थ्यो बिचरा। ए दिदी जानु जानु के भाउजू दिदीहरू गो जाऊ के कविता। ए फोटो खिचिदिन्छु ल।
भिडियो गर ल, भिडियो गराउनु मेरो त
भिडियो
मैले दुईटा दुईटामा कसरी ठाडै गराइदिउँ, गराइदेऊ त ल।
त्यस्तो गर्नु के
भयो।
अँ
भएन।
भन्नु ए ल्याउनु पर्छ क्या हो। अहिले दिन्छु रे, अहिले दिनुहुन्न अरे, अहिले दिन्छु रे। खै फोटो कस्तो कस्तो आएछ? ए फोटो त
मान्नै छैन
ऊ भ्याइ जानु के भ्याइयो
सन्तोकी रहेछ नि।
जानु के?
यसरी अगाडि अगाडि गएपछि कहाँ हुन्छ? यसरी अगाडि अगाडि गएपछि त हुँदैन नि त।
होइन एकछिनलाई के हुनु ओइ लौ त
यहाँ दिनु चिच्चा है, चिच्चा है, ल चिच्चा नै हौ यहाँ न लिएर न दिदी।
ए बिमला भनेको म त यहाँ भर्खर यतिकै चित्त
हिजो आएको इन्डियाबाट प्लेनमा।
बल्ल बल्ल व्हाइटको ड्रेसमा बल्ल सुट गर्यो कि यो।
अँ रेड होइन, क्या राम्रो देखेँ बल्ल।
दिएको वाला के हजुरले फुल दिएको वाला के उहाँलाई अघि दिनुभएको थियो नि त्यस्तै।
सबैजना हामी साथीहरूको तर्फबाट यो अनि यिनको विदेशमा भएको
साथीबाट
क्लासमेटहरूबाट पनि हो यो चाहिँ।
पाएको यो चाहिँ सरप्राइज हो।
मैले हजुरहरूलाई भन्दै नि बिग सरप्राइज छ। सिधा मैसँगै हिँडिरहेको थिएँ, त्यही पनि यो चाहिँ अघि हामीसँगै स्कुटीमा आउँदा नि आएको थियो, तर मैले चाहिँ त्यो भाइहरूलाई उस गरेर रोकाएर यहीँ लगेर छोडिदियो भनेर अर्को बोकी ल्याएर यो मात्रै उस गरेको।
मैले देखेको थिएँ। कपिराइट हान्छ होला यो।
कस्तो लाग्यो सरप्राइज?
गाना बजेको बजेछ। खुसीको सीमा छैन चिजा।
खुसी भयो?
रोइस रोछै रोछै रोछै।
फोटो खिच्दैन न। ओए हामीले यस्तो दिएपछि रुनु परेन त अनि एकचोटि त।
होइन अग्लो देखेछ।
यिनलाई त के त्यति ढुकढुक भएको होला साथीहरू, मलाई यति ढुकढुक भयो कि सिधालाई कस्तो भयो होला, धेरै गाह्रो पर्यो।
सबै लिने।
ल ल ल, ह्याप्पी बर्थडे। बर्थडे लगाइरहेछ, उता पनि लगाइरहेछ है बर्थडे साथीहरू। यहाँ चाहिँ गाना बजाएको बजाइ भएर कपिराइट लाग्छ हाम्रो। हेर्नु साथीहरू के गर्ने, तर भिडियो चेक गराउनु पर्यो। के किन नसाउने र? त्यही त, यही बोलेर कति खाइसक्यौँ। यसलाई चाहिँ हामी चाहिँ खाँदैछौँ ल साथीहरू। अब खाएर खाएर भ्याउन लागिसक्यौँ। अब चाहिँ हामी एकछिनमा निस्किने हो। यहाँ छ यो पोर्कको उस हुँदैछ यहाँ, यता छन्। ओ यो दबाउ त कविता, यो दबाउ त यो। सो साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि हाम्रो उहाँ चाहिँ राम्रोसँग भिडियो पनि बनाउन पाएन, किनभने गानाहरू बजाइदिएको बजाइदिएको गरेर कपिराइट पनि लाग्यो। प्लस हामीले यहाँ
ए मेरो छोरीले हाम फाल्यो भने त्यहाँ त बिजोग हुन्छ।
अनि हामीले चाहिँ यहाँ सरप्राइजहरू को कोले दिएको अनि गिफ्टहरू पनि आज नै अनबक्सिङ गर्न लागेको छौँ।
दाजुसँग खेल न, दाजुसँग खेल न।
अनि प्लस के के दिनुभएको को कोले त्यो पनि हजुरहरूलाई देखाउँछौँ। अनि भिडियो पनि छोटो भएको थियो नि त, सो त्यही भएर हामी चाहिँ भिडियो पनि बनाउनु पर्यो भनेर अहिले चाहिँ पार्टी खाएर घर आएर छोराछोरी डिस्टर्ब गरेर आएको साथीहरू। सो फर्स्टमा चाहिँ
बिमलाको गिफ्ट।
साथीहरू कस्तो, मैले पहिला पनि भनिसकेँ, अब चाहिँ हामी गिफ्ट अनबक्सिङ गर्दैछौँ को कोले दिएको भनेर।
म त गर्दैन, हेर्छु म मूल्याङ्कन गर्छु।
अनि सबैभन्दा पहिला सुरुमा चाहिँ यो पनि मेरो गिफ्ट हो।
यो चाहिँ
तिम्रो
बिमला दिदीको गिफ्ट हो साथीहरू।
खै र मेरो थाहा छैन, यहीँ कता छ।
यो लाउने भनेको खासमा यो बर्थडेमा लाउने भनेर यो चाहिँ मगाएको हो, तर यो अलिक के के मिलेन।
खाइबाट पनि देख्छु।
अनकम्फर्टेबल भएर।
कसको यो? ए कवि के उसको होला, सो त्यही भएर यो मिलेन। ल सुरु गर। यो कसको गिफ्ट हो सुरुमै?
यो मेरो प्यारो किसान भेनाको।
ए यो पनि किसान भेनाको हो? ए अँ तिमी देखाएको थिएन, यो पनि किसान भेनाको अरे। यो चाहिँ दामी छ यो टिनेकवाला टी सर्ट पनि। अनि यो चाहिँ दिदीको।
यो चाहिँ दिदीको हो, शोभा दिदीको हो यो चाहिँ।
अनि केक पनि हाम्रो हो, केक पनि हाम्रो हो साथीहरू।
लाउनुहोस्। यहाँ चाहिँ चप्पल थियो, बिमला दिदीले दिनुभएको स्यान्डल।
ओ त्यहाँ स्यान्डल चाहिँ मैले अघि हजुरहरूलाई अघिको भिडियोमा देखाइसकेको छु, त्यो स्यान्डल पनि मैले दिइसकेको हो, त्यो अघि पनि पसलमै देखाइसकेको थिएँ।
ए देखाएको रे। ए यहीँ छ देख्छु मैले। ए यो मैले त दिएको
यो पनि भयो,
यो चाहिँ शान्ति दिदीको
मनपर्छ कि
खतरा छ।
कम्मर फेरि
मिल्छ होला।
ए अँ
तँलाई मिल्ने मिल्थ्यो।
यो शान्ति दिदीको गिफ्ट है साथीहरू।
यो चाहिँ शान्ति दिदीको, म त्यही भएर पाइन्टसँग लाउने भनेको त्यही भएर त्यो।
होइन मैले सुजा दिदीको भनेको, तर मिस्टेक परेको क्या।
यो चाहिँ शान्तिको हो साथीहरू, देखिसक्नुभयो होला।
हामी चाहिँ हतार भएको चाहिँ नभन्नु होला, किनभने हाम्रो भिडियो चाहिँ
यो कसको त?
यो हाम्रो
त्यो प्याकिङवाला।
त्यो अहिले अनि हाम्रो चाहिँ उस भएको थियो के अरे भिडियो चाहिँ एकदम लङ थिएन नि त, सो त्यही भएर।
यो चाहिँ भाउजूको हो।
यो भाउजूको,
यो त मेरै चोइसमा किनेको हो, म आफै गएर किनेको हो बिमला दिदी।
यो अप्सरा भाउजूको कस्तो दामी छ। यो चाहिँ भाउजूको गिफ्ट।
यो दिदीको हो,
ए अँ
कुन दिदीको? कुन दिदीको?
यो त दिदीको क्या, हाम्रो दिदीको के।
दिदीको के?
ए यो चाहिँ यिनकै अमाजु दिदीको, यो सुषमा दिदीको।
यो चाहिँ हाम्रो यो आमा दिदीले दिनुभएको हो।
वाउ कस्तो दामी
चस्मा लगाएर फेरि उता हुनुहुन्छ कि एकदम
ओ my
चस्मा लभर।
तर यो चस्मा चाहिँ युकेदेखि आएको हो, दिदीले पठाइदिनु भएको हो।
कस्तो राम्रो। ए लास्ट लगाउन।
बर्थडे गिफ्ट लगाउ खै हेरौँ, त्यस्तैसँग लगाऊ हो क्या।
कहिले ल्याइदिनु भएको? कहिले लाउनु त, कहिले लाउने?
वा
खतरा देख्यो है तर कस्तो दामी देख्छ यो, हेर त
हेर्न अहिले भिडियोमा हेर्नु त
दामी देख्छ। यो चाहिँ युकेबाट आएको अरे।
यो चाहिँ युकेदेखि आएको हो, मेरो जेठानी दिदीले पठाइदिनु भएको। यो चाहिँ आमाजु, ए आमाजु।
के अमाजु, आमाजु होइन अमाजु दिदीले दिनुभएको हो।
आमाजु भन्छ नि
यो चाहिँ कसको हो?
बोल्न सिकाएको साथीहरू।
मेरो सुधा दिदीको।
ओ यो चाहिँ दिदीको हो।
यो चाहिँ क्यामेराम्यान दिदीको है यो।
अँ क्यामराम्यान।
ऊ होला यो जम्पसुट होला, त्यही मगाइदिएछन्। मैले भनेकै,
यो चाहिँ सुधा दिदीको गिफ्ट हो।
मैले मगाउने मगाउने भनेको थिएँ, तर दिदीले मगाइदिनु भएछ। Thank you so much.
त्यो
यो कसको हो? खै यो उसको होला,
ए
कसको यो?
टी सर्ट भन्थ्यो के अरे कविताले होला,
म त कसैले दिएको हेरेको म त।
यो कविताको होला,
मैले पनि देखेन कि कविताको होला सायद यो।
अँ
कविताको होला। अनि अरू छ कि मेरो?
एउटाले दिएको गिफ्ट अर्कोको नाम ल्याउनु है।
त्यो पनि मलाई भेटाइदिनु भएको
कहाँ भेटाएको हो? हजुर नटिप
त्यो जुत्ता हो।
होइन, कपडा हो यो, सेट हो बाबु र मलाई।
होइन, बाबुलाई पनि एकछिन पुरा
ए यो मैले देखेको थिएँ है टिकटकमा।
तलमाथिकै हो दुइटै।
यसलाई र मलाई पनि मगाउनु भनेको, तर यसलाई नरहेछ। कतिदेखि थियो फेरि? 3 इयर्सदेखि, 3 इयर्सदेखिको।
हुन्न, 2 इयर्सदेखि पनि छ, 2 इयर्सदेखिको छ।
नानी त ठुलै छ भो, मिल्छ भो।
कहाँ 2 इयर्स हो र यो?
कुनै त सानो बच्चा हुन्छ नि त 2 वर्षको।
जम्मा 16 महिना त पुग्यो। किन यत्रो ठुलो देखेको?
अनि साथीहरू, अनि
मेन स्पेसल गिफ्ट चाहिँ को छ भन्दा
हतार छ है।
होइन यो खोजेको क्या मैले,
सङ्गीताको यो।
मेन स्पेसल गिफ्ट
यो चाहिँ नछोट तिमीहरू, यो सङ्गीता दिदीको हो,
सरी ल हाँसे।
ल यहाँ पनि त बुकेहरू चाहिँ धेरै नै छ है साथीहरू।
यो सङ्गीता दिदीको हो। अनि फेरि
यो सरू दिदीको, यो
यो चाहिँ हाम्रो प्यारी दिदीको हो, सरू दिदीको।
सरू दिदीको हो, यो चाहिँ
सरिताको, यो
यो सरिता दिदीको। बुकेले बुकेले
ए यो दिदीले, यो दिदीको त्यो जरी सब यहाँ कसरी रहेछ होइन?
बुके मात्रै भयो सब साथीहरू। हेर्नु त यो बुकेहरू उता कति धेरै छ।
ओइ ला बुकेहरू होइन, उता पैसामा त उहाँ त्यो फुल झिकेर फालिदियो।
ए भगवान्,
नानी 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 त्यस्तो नगर न प्लिज।
ओइ 2,000 के झिकिस् भने
उयो त्यस्तो नगरौँ न यार।
यहाँ रेड कलरको फुल हालिदिनु पर्ने होइन?
त्यही त रेडै भनेको यो भाइलाई म कराउँछु अब। सो साथीहरू यो चाहिँ स्पेसल हामी 10-12 जना अझै धेरै छौँ होला। हामीले चाहिँ यसमा चाहिँ थुप्रैजना कता छन्न सिरासी हुनुहुन्छ
कस्तो गनायो यार, सुन त। जान्न भन्नु, जान्न भन्नु,
हुनुहुन्छ त देखेन है अनि दिदी
बोलेको सुनिन्छ कि नदेखे?
देखाउनु पऱ्यो, नाटक नगरे रुरेर
केही गर्नु हेर त,
चुप्प गरिदियो नि, चुप्प।
हेर चिरा त हेर। यो चाहिँ मेन स्पेसल गिफ्ट हो।
ए बाबा
यो चाहिँ हामी सरप्राइज, यो चाहिँ एकदम बिग सरप्राइज भनेको थिएँ मैले चाहिँ आज हजुरहरूलाई।
सरप्राइज गिफ्ट भन न।
बिग सरप्राइज चाहिँ यो ल गेस गर भन्दा पनि मैले भनिसकेको छु क्या यिनलाई कतिको भनेर। भन त कतिको भने अरे, भनेको थिएँ
50,000को
छैन 50,000।
कति? 47।
25मा
47 छ, 50मा 47 छ।
1 लाख भनिदिनु पर्ने रहेछ।
50 भनेको 25 भने मैले।
सो यो यिनको मेन एउटा गिफ्ट चाहिँ कस्तो लाग्यो तिमीलाई यो सरप्राइज?
ओ साथीहरू, म त यो आउँदा त म त
रोन लाग्थ्यो, रोयो रोयो एकछिन रोयो रोयो भने चाहिँ रुन्थ्यो।
यस्तो गिफ्ट चाहिँ मैले कहिले नि पाएको थिएन नि त, त्यही भएर
त्यही भएर नर्भस भयो।
होइन त्यस्तो भन्दा पनि कस्तो कस्तो भएको थियो कि म त्यत्रो
ओइ रोलाई
हेर बाबु म रुन लाग्यो।
रोयो रोयो भन्न, रोयो चिजा रोयो भन्न।
रुन्न, त्यस्तै त म रुन्न साथीहरू।
चिला रोयो भन्न, चिला रोयो भन न। किनभने यो अनएक्सपेक्ट वाले गिफ्ट हो नि त, यो सरप्राइज हो नि त, त्यही भएर यिनलाई चाहिँ एकदम सोचेकै नसोचेको।
सोचेको थिएन लोभी चुत्याहरूले दिन्छ भनेर, त्यही भएर रुन नि बेर छैन।
अब हामीहरूले दिने अनि त्यही भएर हामीहरू दिँदाखेरि एकदम सरप्राइज भयो कि नि, लास्टै सरप्राइज भयो।
सुरुमा त म त भएर म त
कस्तो भएको थियो?
के भएको थिएन, के भएको थिएन चाहिँ त भएको थिएन चाहिँ मैले हेरेको छु, भिडियो
धमाधम ओइ बच न,
भएको थियो, भएको
गरेको छु।
बच्छु
थियो, रियलमा भएको थियो के,
भएको छ र
बचे
तर भिडियोमा चाहिँ खै कसरी खिचेको त्यो राम्रोसँगै नआएको रहेछ।
मैले यहाँनिर भिडियो गरेको त, मैले हो कि भिडियो गरेको त?
कसले हो कुनै राम्रै नराम्रो रहेछ। भिडियो त तिमीले गरेको थियो, पछि त फेरि कसले गरेर रहेछ कि के। सो साथीहरू त्यही हो, हजुरहरूले चिजाको गिफ्टहरू पनि देख्नुभयो होला।
बचे त।
यहाँ यत्रो धेरै छ, यहाँ त सामान भन्दा पनि प्लास्टिक धेरै।
मेरो अर्को गिफ्टलाई देखाउनु न यता, मेन गिफ्टलाई।
हेलो भनिदियो
आयुष भेनाको गिफ्ट।
के भन्छ नि यो। अनि त्यही हो साथीहरू, हजुरहरूलाई सबैजनाले चिजालाई फेरि पनि ह्याप्पी बर्थडे। चाहिँ मेरो भ्लग इन हुनेवाला छ। अनि हजुरहरूलाई मैले पहिल्यैदेखि भनि पनि सकेको थिएँ बिग सरप्राइज छ चिजाको लागि भनेर, त्यो चाहिँ हामीलाई कोही कोहीलाई थाहा थियो, कोही कोहीलाई थाहा थिएन।
म त भन्छु भनेको त, म त त्यो भिडियोमा भन्छु भनेको त भन्नै बिर्सेछु।
अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो चिजाको? अनि मैले भनेको थिएँ मेरो गिफ्ट चिजाले लाउँछन् भनेर, तर केही अब यहाँ केही समस्याहरू आएको कारणले गर्दा उसले चाहिँ लाउन पाएन, त्यही भएर अहिले घर आएर चाहिँ
ओ त्यो पैसाको बुकेट दिन्छ।
म लाउँछु यो फेरि लाएर।
लाएको छन्। त्यही हो साथीहरू।
म डेटिङ जान्छु।
अनि हजुरहरूलाई उता हेर्नु त, अनि हजुरहरूलाई आजको यो चिजाको भ्लग कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म एकदम स्किप नगरिकन हेरेर like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ म यही गर्न चाहन्छु।
के अरे त्यो।
Bye bye, thanks for watching, love you all.